साहेब बन्दगी साहेब, आसनमा विराजित पूजनीय गुरुदेवको चरणकमलमा कोटि कोटिको बन्दगी टक्राउँदैछु। साथै यहाँनिर उपस्थित हुनुभएका हाम्रो सतगुरु कबीर धर्मदास वंशावली मिसनका सारा पदाधिकारी वर्गहरूलाई पनि कोटि कोटिको बन्दगी टक्राउँदैछु। साहेब बन्दगी साहेब। साथै नेपालबाट पाल्नुभएका हाम्रो सद्गुरु वंशावली मिसनका प्रतिनिधिहरूलाई पनि कोटि कोटिको बन्दगी टक्राउँदैछु। साथै यहाँनिर उपस्थित हुनुभएका सारा सन्त समाज एवं अतिथिगणहरूलाई पनि कोटि कोटिको बन्दगी टक्राउँदैछु। साहेब बन्दगी साहेब। प्रथम त म सबैजनालाई मेरो आभार प्रकट गर्न चाहन्छु कि यस्तो ठुलो मञ्चमा मलाई अगाडि आएर मेरो केही विचार राख्ने मलाई एउटा मौका दिनुभयो र अगाडिको वक्ताहरूले यहाँ आएर एकदमै राम्रो राम्रो आफ्नो कुराहरू राख्नु भइसकेका छन् र केडिबी के हो र केडिबी किन भनेर एउटा बेसिक एउटा जे आइडिया छ त्यो सबैलाई थाहा भइसकेको छ र सबैलाई बताइदिनु भइसकेको छ हाम्रो अगाडिको वक्तव्यले। र यहाँनिर आएर म तपाईँहरूलाई केडिबी के हो किन भनेर त्यो भन्न चाहन्न, तर मलाई एउटा मनमा लागेको एउटा के हो भने चाहिँ हाम्रो यहाँनिर जुन चाहिँ पनि केडिबी मिसनको बारेमा जुन चाहिँ यहाँ पदाधिकारी वर्गहरू हुनुहुन्छ, साथै यहाँनिर जो जति पनि हुनुहुन्छ सबैजनालाई एउटा सानो मिसअन्डरस्ट्यान्डिङ के भएको छ भने यो कुरा मैले जब पनि केडिबी मिसनको बारेमा भन्न या त केही बारेमा त्यही बारेमा कुरा गर्न पाएँ, यो कुरा जहिले पनि राखेको छु कि हामीले केडिबी मिसनलाई एकदमै प्योरली हामीले धार्मिक संस्था जस्तै हेरिरहेको छौँ। तर यो एउटा हाम्रो सानो मिसअन्डरस्ट्यान्डिङ हो, किनभने केडिबी मिसन एउटा धार्मिक संस्था हो, तर धार्मिक संस्था मात्रै होइन, यो चाहिँ एउटा नन गभर्मेन्ट अर्गनाइजेसन एनजिओ जस्तै हो, तर यो धार्मिक जुन चाहिँ बिलिफहरू छ त्यससँग जोडिएको छ है। किनभने केडिबी मिसन एउटा यस्तो मिसन हो जो चाहिँ कबीरपन्थ एवं कबीरपन्थीहरूसँग मात्रै उनीसँग मात्रै लिमिट नभएर यो सारा संसारका जुन चाहिँ मानिसहरू हुनुहुन्छ या त जीव जन्तुहरू हुनुहुन्छ उनीसँग रिलेट गरेर उनीसँग कनेक्ट गरेर यो एउटा मिसन बनाइएको हो। र यो चाहिँ कबीरपन्थ या त कबीरपन्थीको लागि मात्रै होइन, तर सारा मानव जातिको लागि जीवजन्तुको लागि बनाएको हो। र यसमा जुन चाहिँ मानव जाति छ यसमा के भनेको छ भने चाहिँ केडिबी मिसनको एउटा मूल मन्त्र के छ भने चाहिँ मानव जातिलाई चाहिँ मानवता सिकाउने, चाहे ऊ हाम्रो पन्थको होस् या नहोस्, तर सबैजनालाई मानवता सिकाउने यो केडिबी मिसनको एउटा ठुलो मोटिभ रहेको छ। यसै सन्दर्भमा हामीले म के भन्न चाहन्छु भने यहाँनिर अगाडि आएर हाम्रो यहाँनिर दाजु साहेबले एउटा डल्लै लिस्ट पढ्नुभयो कि केडिबी मिसनका जुन चाहिँ स्टेट लेभलका रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, जुन चाहिँ डिस्ट्रिक्ट लेभलका रिप्रेजेन्टेटिभ, ब्लक लेभलका या त ग्राम पञ्चायतका लेभलका रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँ सबैको नाम पढेर तपाईँहरूलाई सुनाइदिनु भयो। र तपाईँहरूले याद गर्नुहोस्, याद हेर्नुभयो भने एकदमै यहाँनिर distribution of power and responsibility छ, एकदमै राम्रो पाराले यहाँनिर डिस्ट्रिब्युट गरिएको छ कि सबसे माथिनिर स्टेट लेभलले मात्रै, स्टेटले मात्रै हेरेको छैन तर यो सबै ग्रासरुट लेभलसम्म पुगेको छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ के हुन्छ भने चाहिँ पावरको एउटा ब्यालेन्स पनि रहन्छ, साथै एउटा रेस्पोन्सिबिलिटी आफ्नो कार्यभारको एउटा डिस्ट्रिब्युसन पनि सबैजनालाई कम्ती काम र एकदमै राम्रो आफ्नो रिजल्ट निकाल्ने एउटा मौका पाइएको छ। त यहाँनिर अब यहाँनिर हाम्रो देवान साहेब, हाम्रो यहाँनिर दाजु साहेबहरूले आएर भन्नुभयो कि ग्रासरुट लेभलबाट काम गर्नुपर्छ, हामीले ग्रासरुट लेभलबाट सबैले काम गर्नु, यो सबैजनाले भन्छ। तर म के भन्न, मलाई के लाग्छ भने हामीले सबैजनाले ग्रासरुट लेभलबाट काम गर्नु सक्नुहुन्छ, तर तपाईँहरूको प्रश्न हुनुपर्छ कि के काम गर्ने त, काम त गर्ने नि, तर के काम गर्ने, अब यो एउटा क्लियरिटी नै छैन नि त हाम्रो बिचमा, कन्फ्युजन छ नि त कि के काम चाहिँ गर्ने। त मलाई के लाग्छ भने, मैले किनभने जब पनि केडिबीको मिसनको एउटा काम गरेँ, जब पनि एउटा सानो भए पनि काम गरेँ, त्यति बेला मलाई लाग्थ्यो अब के, अब नयाँ के गर्नुपर्छ, मैले के गर्नुपर्छ भनेर जहिले पनि आफूले एउटा प्रश्न सोध्थेँ है। र यो प्रश्न सोध्दा सोध्दै अल्टिमेटली म कहाँ पुगेँ भने हाम्रो केडिबी मिसनको चाहिँ एउटा ग्रासरुट लेभलमा चाहिँ काम चाहिँ के होला त भन्दाखेरि चाहिँ हाम्रो एउटा बेसिक सबसे भन्दा इम्पोर्टेन्ट काम चाहिँ के रहेछ भने चाहिँ हामीले हाम्रो सङ्घ समाजमा जो हाम्रो केडिबी मिसन बाहिर जो एउटा नर्मल व्यक्तिहरू हुनुहुन्छ उहाँ सबैलाई चाहिँ केडिबी के हो, केडिबी किन र केडिबी कसरी आयो, यो सबैको बारेमा चाहिँ एजुकेट गराउनुपर्छ। र यो केडिबीको चाहिँ महत्त्व के छ, कतिको इम्पोर्टेन्ट केडिबीको मिसन छ, यो चाहिँ हामीले सबैजनालाई चाहिँ बताउन सक्नुपर्ने रहेछ। यसको दुईवटा फाइदा छ। के दुईवटा फाइदा भन्दा पहिलो, हाम्रो मानिसहरूलाई, हाम्रो सन्त समाजलाई केडिबी मिसनसँग रिलेटेड साथै दामाखेरामा के भइरहेको छ र हाम्रो पन्थमा के भइरहेको छ भनेर एउटा जेनरल अवेरनेस हाम्रो मान्छेहरूमा आउँछ, हाम्रो नर्थ, स्पेसली हाम्रो नर्थ इस्टमा। र अर्को के हो भने चाहिँ हाम्रो यहाँनिर परम पूज्य देवन साहेबले भनिसक्नु भएको छ कबीर नवोदय यात्रा। र यो अब अहिले हामीले वाट्सएपमा हेऱ्यौँ भने कबीर धर्मदास वंशावली मिसनको जुन चाहिँ यो प्रोफाइल छ, च्यानल तपाईँले फलो गर्नुभएको छ भने यो नवोदय यात्रा अहिले मध्य प्रदेशमा आएको छ, यो त्यहाँ अहिले त्यहाँनिर चल्दैछ। र कहिले न कहिले हाम्रो यहाँ साहेबले भनेको जस्तै कहिले न कहिले हाम्रो यो नर्थ इस्ट रिजनमा पनि यो नवोदय यात्रा आएर अडिन्छ। र त्यति बेला चाहिँ हाम्रो मानिसहरूलाई, हाम्रो सन्त समाजहरूले केडिबी के हो भनेर चाहिँ एउटा वृद्ध मानिसले लिएर एउटा सानो बालकसम्म केडिबी मिसन के हो भनेर चाहिँ एउटा बेसिक नलेज चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। र यो चाहिँ हामी सबै यो मात्र एउटा तलनिर ग्राउन्ड लेभल जस्तै ग्राम पञ्चायतको मात्र रेस्पोन्सिबिलिटी नभएर यो माथि हामी स्टेट लेभलको जुन चाहिँ रिप्रेजेन्टेटिभहरू छ यो सबैको रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ कि हामीले मानिसहरूलाई एजुकेट गराउनुपर्छ कि केडिबी के हो, किन हो र कसरी हो भनेर। हाम्रो साहेबहरू जब पनि चौकामा आउनुहुन्छ त्यति बेला आएर केडिबीको बारेमा एकदमै राम्रो ढङ्गमा केडिबी के हो भनेर बुझाएको हुन्छ। तर एक दिन आएर, वर्षमा एक दिन आएर तपाईँहरूलाई केडिबी के हो भनेर बताएर मात्र हुँदैन जस्तो लाग्छ मलाई। किनभने केडिबी आज आएर साहेबहरूले बताउनुहुन्छ, भोलि सबैजनाले बिर्सी पनि जान्छ। यो एउटा ट्रुथै हो होइन, सबैलाई यादै छ। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो ग्राम पञ्चायतको या त ब्लक लेभलकोहरू हुन्छ, उनीहरूले आफ्नो गाउँमा आफ्नो जग्गामा सानोभन्दा सानो पनि जब पनि एउटा धार्मिक विषय लिएर या त सानोभन्दा एउटा सङ्गठन हुन्छ त्यति बेलानिर चाहिँ मानिसहरूलाई थुप्रिएको हुन्छ। त्यति बेला केडिबी के हो र केडी अहिले हाम्रो पन्थमा के हुँदैछ भनेर सबैजनाले एउटा जेनरल अवेरनेस दिनुपर्छ। र केडिबी मिसनको बारेमा यसरी नै बताउँदै गर्दाखेरि अब जुन चाहिँ नवोदय यात्रा छ, यो नवोदय यात्रा एकदमै युवाहरूसँग रिलेटेड गरेछ। किनभने कबीर यो नवोदय यात्रा भन्नु बित्तिकै कबीर साहेबको एउटा नयाँ एउटा जुन चाहिँ यो आधुनिक दुनियाँमा छ त्यति बेलाको एउटा नयाँ विचार कसरी राख्छ यही बारेमा साहेबले प्रचार प्रसार गर्दै आउनुभएको छ। यसमा नि केडिबी मिसनको पनि इन्भल्भमेन्ट छ। र युवाहरूलाई एकदमै, किनभने युवा जागृतिको बारेमा साहेबले बताउँदै आएको छ। त्यसले गर्दाखेरि हामी युवाहरू, हाम्रो युवा दाजुभाइ साथीहरू, उनीहरूले चाहिँ यो केडिबी मिसन साथै नवोदय यात्राको लागि एकदमै हामी प्रिपेयर बसेको हुनुपर्छ। र मैले अघि भन्दै थिएँ, हामी एकदमै सबैजना एजुकेट त गराउनु पऱ्यो नि, तर त्यसको लागि हामी जुन चाहिँ हाम्रो यहाँनिर रिप्रेजेन्टेटिभ या त हाम्रो पद लिएर बसेको छ हामी सबै, उहाँहरूलाई सबैलाई पनि, हामी सबैलाई पनि केडिबी के हो भनेर एउटा बेसिक नलेज चाहिँ हुनुपर्छ। र बेसिक नलेज पनि होइन, एकदम राम्रो नलेज हुनुपर्छ कि केडिबी के हो, किन हो, कसरी हो भनेर सबै नलेज भएको हुनुपर्छ। त्यसैमा आउँछ यो एउटा उता दामाखेरामा पब्लिस भएको एउटा दृष्टि म्यागजिन है। र यसको नम्बर चाहिँ एकदमै हाम्रो नर्थ इस्टमा चाहिँ एकदमै कम्ती छ, 3-4वटा, सायद म्याक्सिमम् 5वटा होला, त्यो पनि छ छैन मलाई याद छैन। तर यसको हामीले अभाव देखेको कारणले गर्दाखेरि हामीले सबैजनाको लागि, सबैजनालाई हाम्रो साहेबको परामर्शमा हामीले केडिबी त्यो दृष्टि म्यागजिनको एउटा PDF बनाएर हामीले तपाईँहरूको ग्रुपमा अपलोड गरिदिएको छौँ। र यहाँ यो मात्र मेम्बरको लागि हो भन्ने होइन, यो सबैजनाको लागि जो पनि केडिबी मिसनको बारेमा ज्यादा जान्न चाहनुहुन्छ र ज्यादा नलेज गेन गर्नुहुन्छ र के हो भनेर प्रश्न गर्नुहुन्छ, यो सबैजनाको लागि हो। र सबैजनाले केडिबी मिसनको बारेमा यदि जान्नु छ भने त्यो एउटा PDF छ, त्यो सबैलाई प्रोभाइड गरिदिनु हामी सक्छौँ। र हाम्रो जुन चाहिँ यो नवोदय यात्रा आउँदैछ त्यसमा हाम्रो यो जुन चाहिँ भने युवाको जागृति हुनुपर्छ। र केडिबीले चाहिँ युवाहरूलाई के भनेको छ त? युवाहरूलाई केडिबीले एकदमै इम्पोर्टेन्ट एउटा जुन चाहिँ हाम्रो आधुनिक जुन अब संसार अहिले टाइममा प्रब्लम चलिरहेछ, जुन चाहिँ हो एकदमै हामी कन्सन्ट्रेटेड भएको छ सांसारिक कुरामा या त धार्मिक कुरामा। हाम्रो बिचमा हामीले एउटा ब्यालेन्स बनाउनै सकेको छैनौँ। या त जब हामी धार्मिक कुरामा जान्छ हामी धार्मिक कुरामै जान्छौँ, जब हामी सांसारिक कुरामा जान्छौँ त्यसमै डुबिजान्छौँ। हो, एउटा व्यक्ति यदि सांसारिक कुरामा आफ्नो करियर बनाउँदैछ या त आफ्नो काम गर्दैछ भने ऊ उसको जग्गामा एकदमै राइट हो। यदि एकजना व्यक्तिले धार्मिक कुरामा एकदमै डुबेर धार्मिक कुरा गर्दैछ त्यो पनि एकदमै राइट हो। तर हामीले चाहिँ युवाहरूले अहिलेको जमाना अहिलेको टाइममा युवाहरूले चाहिँ यो दुईवटा जुन चाहिँ स्पेयर छ, धार्मिक र सांसारिक जुन चाहिँ स्पेयर छ, यसलाई चाहिँ ब्यालेन्स गर्नु सिक्नुपर्छ भनेर चाहिँ केडिबी मिसनले सिकाइरहेको छ। यो चाहिँ कसरी गर्न सक्छ भन्ने चाहिँ आफ्नो भित्रको जुन चाहिँ त्यो एउटा स्पिरिचुअल जर्नी छ, यो साथसाथै हामीले जुन चाहिँ यो सांसारिकको कुराहरूको जस्तै करियरहरू त्यसमा फोकस गर्नु चाहिँ हामीले कसरी सिक्नुपर्छ, यो चाहिँ एउटा प्र्याक्टिस हो। यो प्र्याक्टिस बिना हामीले गर्न सक्दैनौँ भन्दै केडिबी मिसनले चाहिँ युवाहरूलाई यो जनाउँदै कि तपाईँहरू सांसारिक कुरामा मात्रै होइन त धार्मिक कुरामा पनि सँगसँगै तपाईँहरूले ब्यालेन्स गर्न सक्नुहुन्छ भनेर चाहिँ केडिबी मिसनले चाहिँ युवाहरूलाई बताइरहेको छ। र हाम्रो केडिबी मिसनका जुन चाहिँ हाम्रो यहाँनिर प्रतिनिधिहरू हुनुहुन्छ, त यहाँनिर जो पनि केडिबी मिसनको बारेमा यहाँनिर इच्छुक भएर जान्नु भइरहेछ, तपाईँहरूलाई म प्रथम त एकदमै आभार प्रकट गर्दैछु, किनभने तपाईँहरूले यस्तो ठुलो यो पावर मिसन एकदमै इम्पोर्टेन्ट मिसनको बारेमा तपाईँहरूले नलेज गेन गर्नु तपाईँहरू यहाँनिर उपस्थित हुनुभइदियो र तपाईँहरूले एकदमै राम्रो काम गर्ने भएको छ। एकदमै हामीले जब पनि केडिबी मिसनको बारेमा एउटा सानोभन्दा सानो पनि काम गर्दा तपाईँहरूले एकदमै कोअपरेट गरिदिनु भएको छ र त्यस कारणले गर्दा म तपाईँहरूलाई आभार प्रकट गर्दै मेरो यो सानोभन्दा सानो एक दुईवटा शब्द यहीँ राख्दै तपाईँहरूमाथि बन्दगी टक्राउँदैछु। साहेब बन्दगी साहेब।